मंगोल नेसनल अर्गनाइजेसन साथै हामी त मूलवासी मङ्गोल एक हौँ भन्ने पेज हेरेर बसिरहनुभएका विश्वभरका सम्पूर्ण अहिन्दु मूलवासी मङ्गोलहरूमा म राजेन्द्र तामाङको तर्फबाट जय मङ्गोल। आज हामी मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय कार्यालय गङ्गोपुर काठमाडौँमा आज हामी अन्तर्वार्ता गर्न गइराखेका छौँ, फेसबुक लाइभ गइराखेका छौँ र यस सन्दर्भमा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव थम्मन बुढा मगर आज हाम्रो साथमा हुनुहुन्छ र भर्खरै सम्पन्न पाँचौँ राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मतले निर्वाचित भएर उहाँ आइसक्नु भए पछाडि सङ्गठनलाई चाहिँ कसरी अगाडि बढाउने र मंगोल नेसनल अर्गनाइजेसनको विषयमा र अहिलेको यो भू राजनीति र वर्तमान राजनीतिक परिस्थितिको विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। आजको यस फेसबुक लाइभ कार्यक्रममा सरलाई स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई, जय मङ्गोल।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
भर्खरै सम्पन्न मंगोल नेसनल अर्गनाइजेसनको पाँचौँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएर आउनुभएको छ सङ्गठनको मूल सचिवको रूपमा।
हजुर।
अहिले एमएनओले आफ्नो गतिविधिहरू कसरी अगाडि बढाइराखेको छ?
खासै गरिकन अब मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा करिब करिब 29 वर्ष अगाडि अर्थात् 1 जनवरी 1989 देखि नै एउटा सङ्गठनको अवधारणा लिएर भद्रगोल जेलबाटै पञ्चायत व्यवस्थामै स्थापना गरेर खोल्नु भएको सङ्गठन हो। र आज करिब करिब 29 वर्षको अवधिमा नेपालमा लगभग लगभग 75% भागमा सङ्गठन अगाडि बढिरहेको छ। र खासै गरी यो सङ्गठनको गतिविधि अहिले एउटा देशव्यापी रूपमा सङ्गठन विस्तार सँगसँगै यसका प्रशिक्षणहरू र विभिन्न किसिमका चाहिँ खुल्ला सभाहरू अगाडि राख्दै यो सङ्गठन चाहिँ अब गतिविधि अगाडि बढिरहेको छ।
मंगोल नेसनल अर्गनाइजेसनको विषयमा अझै पनि दूरदराज गाउँ बस्तीमा चाहिँ जुन सामान्य जीवन बिताइराखेका जनताहरू छन् उनीहरूले चाहिँ अझै पनि अस्तित्वको विषयमा चाहिँ जान्न सकिरहेका छैनन्।
हजुर।
ती सामान्य नागरिकहरूले चाहिँ मङ्गोल वर्ण अथवा विश्वमा भएका मानव जातिको वर्णहरूको विषयमा र आफ्नो अस्तित्वको विषयमा चाहिँ कसरी चाहिँ सङ्गठनले चाहिँ अगाडि बढाइराखेको छ गतिविधिहरू?
अब यो मङ्गोल र मूलवासी भन्ने जुन शब्दहरू छ यो अत्यन्तै नयाँ र नौलो शब्द जस्तो नेपालको लागि। विशेष गरी अब नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरू धेरै समयदेखि अस्तित्वविहीन छन् र करिब करिब 500 वर्षदेखि यता आफ्नै भूमिमा दास भएर बाँचिरहेको स्थिति हो। अब शिक्षामा अब एकदमै अब कमजोर छ, आर्थिक स्थितिमा सम्पूर्ण परिस्थितिबाट चाहिँ एकदमै नाजुक अवस्थामा भएको परिस्थितिमा पनि हिजो डाक्टर गोपाल गुरुङज्यूले यो विषयलाई चाहिँ अलिकता जोरदार उठाउँदै ल्याउनु भएको कुरा हो। र अहिले हामीले अब अगाडि बढिरहेका छौँ र जटिल त जटिल छ, तर पनि अब हामी अब निरन्तर रूपमा चाहिँ यसलाई एउटा प्रशिक्षण दिएर साधारणभन्दा साधारण मान्छेलाई उहाँहरूले कसरी बुझ्न सक्नुहुन्छ, कसरी चाहिँ उहाँहरूलाई बुझाउन एउटा सजिलो माध्यमहरू हुन्छ, त्यो कुरालाई हामीले चाहिँ एउटा अपनाएर गइरहेका छौँ। यसको विभिन्न चाहिँ अब सूचनाको माध्यमहरू, प्रशिक्षणहरू र उहाँहरूलाई चाहिँ एउटा कार्यक्रमको माध्यमबाट हामी अगाडि बढाइरहेका छौँ र त्यो ढङ्गले चाहिँ उहाँहरूले अगाडि बुझ्दै गइराख्नु भएको छ। र हिजोको परिस्थितिभन्दा अहिले एकदमै परिवर्तन भइसकेको छ। अब नयाँ जेनेरेसनहरू आइसकेको हुनाले यसलाई बुझ्न त्यति गाह्रो चाहिँ छैन सर।
हजुर, यो अहिले 21औँ शताब्दीमा नेपालका मूलवासी मङ्गोलहरू पनि चेतनशील हुँदै गर्दा जुन विश्व राजनीति छ, विश्व राजनीति र नेपालको समग्र राजनीतिलाई हेर्दाखेरि डाक्टर गोपाल गुरुङले जुन सङ्गठन स्थापना गरिदिनु भयो, त्यो जुन एमएनओलाई चाहिँ कुन रूपले तपाईँले यो अहिले हेरिराख्नु भएको छ?
हजुर हजुर। खासै गरिकन जुन डाक्टर गोपाल गुरुङज्यूले पहिलो पुस्तक नेपालमा लेख्नुभयो, नेपाली राजनीतिमा अदेखा सच्चाइ, त्यो किताबले नै स्पष्ट बनाएको छ कि नेपालको राजनीतिमा नदेखिएको सच्चाइ छ, हैन? जुन देख्नुहुन्छ त्यो सत्य होइन, जुन सत्य हो त्यो तपाईँ देख्नु भएको छैन। अब यो कुराले गर्दाखेरि नेपालमा वास्तविक राजनीति अझैसम्म भएकै छैन। राजनीतिको नाममा खालि ठगनीति, भुटनीति, लुटनीति मात्रै भइरहेको अवस्था हो। र जुन एमएनओले अर्थात् मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले जुन अहिले अन्तर्राष्ट्रिय जगतमा भइरहेको संसारको स्पष्टवादी राजनीतिको एउटा अवधारणालाई मंगोल नेसनल अर्गनाइजेसनद्वारा नेपालमा वास्तविक राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा कन्सेप्ट लिएर यो सङ्गठनलाई एउटा राजनीतिक सङ्गठनलाई अगाडि बढाउनु भएको छ र यो वास्तविक रूपमा चाहिँ आवश्यक सङ्गठन हो। यो नेपालमा आजको युगमा हिजो पनि आवश्यक थियो नै, आज पनि आवश्यकता छ र भोलि पनि यो आवश्यकता छ। र यसको जुन सिद्धान्तहरू छ, जुन गोपाल गुरुङज्यूले बनाउनु भएको छ, प्रिन्सिपलहरू छ, सङ्गठनको प्रिन्सिपल एउटा मङ्गोलवाद दर्शन त एकापट्टि छँदैछ, त्यसमा पनि मङ्गोलवाद दर्शनलाई एउटा ठिक ठाउँमा पुर्याउनको लागि जुन उहाँले एउटा सङ्गठनको स्थापना गर्नुभयो मंगोल नेसनल अर्गनाइजेसन, र यो सङ्गठन को जुन प्रिन्सिपल छ, जुन विधान छ, जुन टर्म्स एन्ड कन्डिसनहरू छ, त यो चाहिँ एउटा इन्टरनेसनल लेभलको एउटा पोलिटिक्सको एउटा कन्सेप्टलाई लिएर चाहिँ अगाडि बढाइराखेको छ। त्यसैले गर्दाखेरि मलाई खुसी लागिरहेको छ र यसको माध्यमबाट अबको नयाँ युवा र जेनेरेसनहरूलाई हामीले चाहिँ एउटा बाटो देखाएर चाहिँ अगाडि बढायौँ भने साँच्चीकै अब सत्य राजनीतिको चाहिँ अब सुरुवात भयो। सत्य राजनीतिबाट चाहिँ अब यो देशको दिगो विकास र दिगो शान्ति स्थापना भएर यो मुलुकको चाहिँ मङ्गोलहरूको अस्तित्व, हक अधिकार सुनिश्चित भएर चाहिँ आउनेछ, जुन कुरा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले नै पूर्णता दिएर चाहिँ अगाडि जानेछ।
अब यहाँ देशमा चाहिँ अब विभिन्न खालका राजनीतिक दलहरू छन् अथवा विभिन्न चाहिँ समुदायहरू छ।
हजुर हजुर।
त्यसबिचमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले लिएर हिँडेको एजेन्डा अथवा लिएर हिँडेको यो उद्देश्य चाहिँ एउटा जातीय भयो भन्ने कुरा चाहिँ बजारहरूमा केही मान्छेहरूले चाहिँ हल्ला फिजाइरहेको हुन्छ अथवा शासकहरूले चाहिँ यो विषयमा चाहिँ नकारात्मक टिप्पणीहरू गरिराखेको हुन्छ। यो विषयमा चाहिँ तपाईँको राय के छ?
यो कुरा अब विरोधी पक्षको काम नै एउटा चाहिँ नकारात्मक कुरा फैलाउने हो होइन। विरोधी टिम, विरोधी पक्ष भन्छ, एउटा प्रतिपक्ष जस्तो कुराहरू आउँछ। तर तपाईँको नेपालमा त अब असली राजनीति नभएको कारणले असली प्रतिपक्ष भन्ने कुरै छैन यहाँनिर, खालि आरोपितको कुरा। साम्राज्यवाद नीति अझै पनि छ होइन, सामन्तवाद नीति अझै पनि छ, वर्णभेदी नीतिवाद अझै पनि छ, उस्तै पनि यहाँ हिटलरवाद पनि छ, नाजीवाद पनि छ। त्यही कारणले गर्दाखेरि चाहिँ जुन हिजो डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा उठाउँदै आउँदाखेरि उहाँलाई विभिन्न आरोपहरू लगाइएको हुन्थ्यो होइन, विदेशी एजेन्ट अथवा विदेशी दलाल अथवा के राजद्रोही, देशद्रोही भनेर त जेलमै हालेको थियो, यो त सबैलाई प्रश्न छ। त्यो आरोपहरू चाहिँ खेप्दै आउनु भएको उहाँले। र अब चाहिँ उहाँले जुन लोकतन्त्र, उहाँले बोल्नुभएको लोकतन्त्रको विरुद्धमा हिजो लोकतन्त्रको कुरा उठाउँदा त उहाँ देशद्रोहीको कुरा आयो नि त होइन, धर्मनिरपेक्ष कुरा आउँदा साम्प्रदायिकको कुरा आयो, तर आज त आयो नि त, त्यो कुरा प्रश्न हो। अब त्यसमा चाहिँ अब विरोधीहरूले त्यसमा चाहिँ हामीलाई आरोप लगाउन सकेनन्, नसकेपछि अब मङ्गोल मङ्गोल भएर चाहिँ यो भावना अब जाग्दै आएपछि अब यसलाई एउटा जातिगत रूपमा लिएर चाहिँ एउटा उत्तेजित बनाएर एउटा खाल्टोमा हाल्ने अथवा एक प्रकारको अनियमितता सिर्जना गर्ने भन्ने एउटा दुश्मनहरूको एउटा भ्रम त रहिरहन्छ। त्यस कारणले गर्दाखेरि त्यो उनलाई थाहा नभएर होइन, उनले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि हो। तर मङ्गोल भन्ने जुन शब्द छ यो कुनै जातिसँग रिलेटेड कुरा होइन। जाति भनेको चाहिँ तपाईँको अङ्ग्रेजीमा यो कास्ट हो होइन, caste is only in Hinduism भनेर चाहिँ स्पष्ट लेखिएको छ अक्सफोर्ड डिक्सनरीतिर, अरू अरू देशमा पनि यो कुरा छ। तर मङ्गोल भनेको रेस हो। मङ्गोल, आर्य र नेग्रो भन्ने जुन समुदायको उत्पत्ति, जो वंशानुगत हिसाबले जुन साइन्सले एप्रुभ गरेको छ यो विश्वमा चाहिँ उत्पत्ति समुदाय, यो चाहिँ रेस हो, यो वर्ण हो। मङ्गोल, आर्य पनि वर्ण हो, मङ्गोल पनि वर्ण हो। आर्य र मङ्गोल चाहिँ यो जाति होइन होइन। हिन्दूवाद अनुसार जाति भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रलाई चाहिँ चार जातको रूपमा ल्यायो, त्यसपछि तल्लो जाति अरू अरू तल्लो जातिहरू चाहिँ बनाएर चाहिँ राखिएको थियो। त्यो हिन्दूवाद नीतिमा चल्छ। तर अब यो हिन्दूवादले जुन नेपालमा धेरै वर्षदेखि अप्ठ्यारो पार्यो, यो नीतिको अन्त्य हुनुपर्छ, मानवीयता आउनुपर्छ। मङ्गोल एउटा मानव वंश भयो, आर्य एउटा पनि मानव वंश भयो, त्यसको अस्तित्वलाई इक्वलिजम गरेर समाजवाद कसरी अगाडि बढाउने भन्ने एउटा अवधारणा हो। त्यसैले गर्दाखेरि आर्य भन्ने संवैधानिक भइसकेको छ, मङ्गोल भन्ने जुन एउटा अस्तित्व छ, एउटा रेस छ, यसलाई आजसम्मको युगसम्म वैधानिक, संवैधानिक र कुनै कानुनमा नल्याइएको अवस्थाले गर्दाखेरि यो चाहिँ मङ्गोल रेसलाई दबाइएको कारणले अझै पनि वर्णभेदी नीति निरन्तर छ 21औँ शताब्दीको युगमा पनि। त संसारमा त यो अन्त्य भयो भनेर युनाइटेड नेसनले डिक्लेरेसन गर्यो। नेल्सन मन्डेलाले पनि यही वर्णभेदी नीति उनले निग्रो नै भन्न दिएको थिएन त अल्पसङ्ख्यक गोरा आर्यहरूले। पछाडि ऊ 27 वर्ष जेल पनि बस्नु पर्यो, संसारको इतिहासमा भएकै कुरा। तर पछि त्यो रेसियल डिस्क्रिमिनेसन अन्त्य भयो त्यहाँ, तर नेपालमा एज it is छ। त यो रेसियल डिस्क्रिमिनेसनको अन्त्यको निमित्त मङ्गोल नेसनलाइजेसन निरन्तर भएको, यो कुनै जातिसँग रिलेटेड कुराहरू छैन। त्यसैले गर्दा यहाँहरूले बुझ्नुपर्ने कुरा मङ्गोल जाति होइन, यो रेस हो। रेसको इक्वलिजमको लागि, रेसियल डिस्क्रिमिनेसनको अन्त्यको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ।
अहिले चाहिँ अब नेपालमा एउटा खालको हल्लाहरू पनि चल्ने गर्छ, बजारमा चाहिँ एउटा झ्याली पिट्ने काम पनि भइरहेको छ। एउटा पहिचानको नाममा चाहिँ यो देशमा चाहिँ पहिचानको नाममा चाहिँ राज्य सत्ताहरू दिने भनेर चाहिँ एउटा खालको झ्यालीहरू अथवा बजारमा चाहिँ हल्लाहरू फिजाइराखेको अवस्था छ।
हजुर हजुर।
तर एमएनओले अर्थात् मंगोल नेसनल अर्गनाइजेसनले यसको विरोध गरिराखेको छ। के पहिचान राज्य दिनु हुँदैन र यो देशमा?
अब यसमा अलि पछाडि कुरा के छ भने हिजोको दिनसम्ममा एउटा स्टेज थियो र आजको स्टेजमा यो वास्तविक कुरा चाहिँ अब आयो, जुन सङ्घीयताको कुरा आयो अथवा प्रान्तीयताको कुरा आयो, यसको पहिलो माग गर्ने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको माग गर्ने मूलत नेपालमा पहिलो व्यक्ति डाक्टर गोपाल गुरुङ नै हो। 26 सालदेखि नै महेन्द्रको पालादेखि उठाउँदै आउनु भएको, वीरेन्द्र हुँदै, वीरेन्द्रलाई त तपाईँको दुईचोटि, 34 सालमा एकचोटि र 52 सालमा एकचोटि, अन्तिममा चाहिँ 52 सालमा उहाँले स्पष्ट रूपमा चाहिँ चिठी लेखेर दरबारमा पठाउनु भएको छ कि नेपालमा लोकतन्त्र घोषणा गर्नुहोस्, धर्मनिरपेक्ष घोषणा गर्नुहोस् र प्रान्तीयता घोषणा गर्नुहोस्। र प्रान्तको नामहरू कुनै जात जातिको नाममा होइन, खोला नाला पहाड पर्वतको नाममा राख्नुहोस्, हिमाल पहाड तराई नछुटिने गरी यसको चाहिँ संहिताको सीमाङ्कन गर्नुहोस् भनेर चाहिँ त्यसरी दिनुभएको कुरा चाहिँ हो त्यति बेला है। अब यो कुरा पछि आएर चाहिँ 61 62 को आन्दोलन पछाडि एक प्रकारको उयम ल्यायो माओवादी, अब को कोले ल्यायो, अब यहाँका चाहिँ मङ्गोलहरू चाहिँ एउटा ध्यान आकर्षण गर्नको लागि ए तिमीहरू चाहिँ यो मगरात लिम्बुवान खम्बुवान दिन्छु भनेर, तर हिजो त संहिताकै विरोध गर्थ्यो उनीहरूले, तर पछि चाहिँ रोक्न नसकेपछि चाहिँ एटलिस्ट अब कमसेकम पनि संहिता चाहिँ दिने, तर गोपाल गुरुङले भन्नुभएको कुराभन्दा ठिक उल्टो एउटा जात जातिको नाममा दिने भन्ने कुरा चाहिँ आयो। तर त्यो चाहिँ उनले दिन पनि सक्दैन एउटा कुरा, र दियो भने पनि भोलि चाहिँ डिभाइड एन्ड रुल नै छ त्यहाँ पनि। फेरि जात जातिमा हिजो जसरी मङ्गोलहरूलाई चाहिँ विभिन्न जात जातिमा विभाजन गरेर छुवाछुत लगाएर चाहिँ डिभाइड मात्र होइन, उनलाई चाहिँ जुडाउँथ्यो, जुडाएर लडाउँथ्यो, लडाएर चाहिँ उनको आफ्नो स्वार्थ पुरा गर्थ्यो। त्यसरी नै यो दीर्घकालीन रूपमा चाहिँ यो एउटा जातिको नाममा जस्तै मगरात लिम्बू एउटा पहिचानको कुरा, एउटा परिचयको कुरा आउँछ, त्यो परिचयको आधारमा त्यो हुन सक्दैन। सिङ्गो मानवको अस्तित्व र सभ्यतासँग रिलेटेड कुरा हो होइन। अब यहाँनिर मङ्गोलहरू एउटा चाहिँ दुईटा समुदाय छ, आर्य एउटा, अर्को मङ्गोल।
हजुर।
अब मङ्गोलहरू जस्तै मगर, गुरुङ, राई, लिम्बू, कोचेमेचे, धिमाल, कामी, तमाई, सार्की, थारू, अब यो चाहिँ तपाईँको विभिन्न थामी छ, नेवार छ, अब यो सबै कुरा त मङ्गोलभित्र आयो नि त। अब मङ्गोलभित्रमा पनि अब एउटा समुदायले चाहिँ त्यो पहिचान पाउने भयो, अर्कोले चाहिँ पहिचान पाउने भएन। भोलि गएर त विभेद त हामीभित्रमा ल्याउँछ नि त। अनि आपसमा चाहिँ लडाएर भोलि गएर संहिता नै गलत रहेछ, लडाइँ हुने रहेछ भन्ने एउटा भ्रमबाट संहिता खारेज गराउने भन्ने एउटा भ्रम ल्याउन सक्छ।
भोलि
अहिले पनि केही कुराहरू आइरहेछ, यो कर ट्याक्सको कुराहरू संहिताको विषयमा होइन, त्यो कुरा एउटा मिथ्या कुरा, एउटा भ्रम हो। त्यसले गर्दाखेरि चाहिँ हामीले भन्न खोजेको कुरा संहिताको कुरा अहिलेलाई मिठो भए पनि भविष्यमा टिटो हुन्छ होइन। हामीले अहिले सुरुमा यो औषधिको रूपमा लिएर जाँदा अहिले हामीले जुन एमएनओले भनेको कुरा टिटो हुन सक्छ मान्छेलाई, तर भविष्यमा गएर यो मिठो छ। भोलि गएर चाहिँ मगरातलाई चाहिँ एउटा मगरको प्रान्तमा होइन, एउटा चाहिँ लिम्बूलाई लिम्बूको प्रान्तमा एउटा त्यहाँ मानेर रहनु रमाउनु सक्दैन। भोलि एउटा लिम्बूले सिङ्गो देश चलाउन सक्छ, मगरले सिङ्गो देश चलाउन सक्छ, नेवारले सिङ्गो देश चलाउन सक्छ। सिङ्गो देशको एउटा प्रतिनिधि दिने काम चाहिँ हामीले गर्नुपर्छ। एउटा सामान्य चाहिँ सीमाङ्कनमा दायरामा सीमित बनाएर चाहिँ लान सकिने स्थिति चाहिँ हामीले सकिँदैन पनि, त्यो सम्भव पनि हुँदैन।
हजुरले भनिसक्नुभयो विश्वमा चाहिँ तीनवटा मानव वर्ण छ, मङ्गोल, आर्य र निग्रो छ भनेर यहाँले वर्णन व्याख्या गरिसक्नु भएको छ।
हजुर
र नेपालमा दुईवटा जुन वर्ण छ, मङ्गोल र आर्य वर्ण छ भनेर यहाँले स्पष्ट पारिसक्नु भएको छ।
हजुर हजुर
यसै बिचमा पनि अझै पनि नेपालका तराई भूभागहरूमा चाहिँ त्यहाँका मूलवासीहरू चाहिँ हामी मङ्गोल होइनौँ, हामी चाहिँ द्रविड वंशका अथवा द्रविड वर्णका हौँ भन्ने कुरामा चाहिँ उनीहरूले चाहिँ गर्व गर्ने हामीले पाइराखेका छौँ।
हजुर
साथसाथै अर्को भ्रम चाहिँ फेरि पूर्वी भेगमा पनि एउटा खालको हामी चाहिँ किराँत सभ्यतालाई सम्मान गर्छौँ, किराँत सभ्यता चाहिँ हाम्रो एउटा वर्ण हो भन्ने हिसाबले त्यहाँका मूलवासीहरू पनि अगाडि बढिराखेको छ। यो हिसाबले त नेपालमा एउटा चारवटा वर्ण देखियो नि होइन। यो यसो भन्दै गर्दा चाहिँ अनि यो तराई भेगमा अथवा यो पूर्वी भेगमा भएका यी जुन द्रविड र जुन किराँत सभ्यता छ नि, यो भ्रम चाहिँ के हो?
हजुर हजुर हजुर। सही कुरा उठाउनु भयो यहाँले। अब यो एक प्रकारको भ्रम हिजो धेरै कालखण्डदेखि, महाभारत कालखण्डदेखि नै हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले अब एउटा काल्पनिक एउटा कथा जस्तो बुक लेखेर किराँती बनायो होइन, मतवाली बनायो, शूद्र बनायो, अब के के बनायो उनीहरूले, डिभाइड एन्ड रुलको एउटा सिस्टम त उनीहरूले लिएर आएको कुरा हो। तर अब हामीले अब बाहुनजीले के भन्यो, कुन कालखण्डमा उनको धर्मग्रन्थले हामीलाई के व्याख्या गर्यो, किनभने ऊ त बाहिरबाट आएको मान्छे हो। बाहिरबाट आएको मान्छेले त यहाँको कुरा सत्य कुरा लेख्ने कुरै भएन। उसले खालि चाहिँ अब मिथ्या कुरा लेखेर यहाँका मान्छेलाई कसरी खत्तम गर्न सकिन्छ, आफ्नो स्वार्थ कसरी पूर्ति गर्न सकिन्छ भन्ने हिसाबले नै आजसम्म निरन्तर आएको छ। तर आजको जेनेरेसनमा, आजको युगमा हामीले उनीहरूको कुरा भन्दा पनि विश्वको विज्ञानले के भन्छ हैन, संसारको चाहिँ अब साइन्टिस्टहरू मानवको एउटा सभ्यताले कसरी चाहिँ अब लिएर आउँदैछ त भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यसैले गर्दाखेरि संसारमा मंगोल आर्य निग्रोको रेसलाई तुलना गर्दै गर्दा विज्ञानले प्रमाणित गरिसके पछाडि पनि नेपालको जुन किसिमको भ्रम जुन यहाँले भन्नुभयो, द्रविडको कुराहरू गर्नुभयो, त यो कुरा एउटा हिन्दूसँग रिलेटेड कुरा। द्रविड भन्ने कुरा चाहिँ स्पेसल यो तामिल दक्षिण भारतका मंगोलहरू जुन तामिलनाडु इलाका छ त्यो चाहिँ तामिलहरूबाट चाहिँ पछि पछि चाहिँ तपाईँको अब डामिल हुँदै एउटा भ्रम अपभ्रंश एउटा शब्दको चाहिँ बिस्तारै बिस्तारै त्यो बिग्रिँदै जान्छ द्राविड होइन, तामिल डामिल र द्राविड हुँदै चाहिँ त्यो कुरा चाहिँ आएको हो। त्यो खासमा त्यो रेससँग रिलेटेड कुराहरू चाहिँ आएन। त पछिल्लो समय एउटा शासकहरूले एउटा चाहिँ तपाईँको आफ्नो स्वार्थ पूर्ति गर्नेहरूले चाहिँ एउटा भ्रम ल्याएको कुरा मात्रै हो। अलिकति यो क्लियर हुन अलिक समय लाग्छ, किन यो धेरै पुरानो रोग हो, धेरै पहिलादेखि आएको हुनाले यसलाई स्पष्टीकरण गर्न टाइम लाग्छ, दीर्घ रोगलाई सन्चो हुन दीर्घ समय लाग्छ, भर्खरै चाहिँ आउँदैन। र सँगसँगै यहाँले जोड्नुभएको कुरा एउटा किराँत भन्ने जुन किसिमको कुराहरू छ, किराँत पनि यो बाहुन क्षेत्रीहरू हिन्दू आर्यहरूले नै हिजो हेपेर दिएको शब्द नै हो किराँती। जुन सुम्निमाको कुराहरू आयो होइन, सोमदत्त सुम्निमाबाट जन्मेका किराँत भनेर चाहिँ त्यो गरेको छ नि त, त्यो त एउटा हेपेर चाहिँ उनले गरेको। किराँती भनेको चाहिँ उनीहरूको संस्कृत भाषामा किरा खाने जङ्गली असभ्य भनेर चाहिँ त्यो हेपेर चाहिँ राखेको जुन जनजाति भनेको छ त्यो पनि हेपेवा शब्द नै हो। मटुवाली पनि हेपा शब्द हो होइन। यी सबै कुराहरू छन् त हामीलाई हेपेर थिचेर त राखेको धेरै इतिहासदेखि नै। त्यस कारणले गर्दाखेरि किराँती भनेको पनि हेपुवा शब्द हो। त्यो मंगोल वंशलाई नै डिभाइड एन्ड रुल गर्नको लागि चाहिँ कसैलाई किराँती, कसैलाई द्रविड, कसैलाई के जाति भन्ने बनाएर चाहिँ उनले भ्रममा छार्ने एउटा चाहिँ कुरा चाहिँ उनीहरूको हो। त्यस कारणले गर्दा यो अलिकति समय लाग्ला। एउटा सभ्यतासँग चाहिँ जोडे उनीहरूले जुन मंगोलहरूको आफ्नो आफ्नो सभ्यताहरू थियो, पुरानो इतिहासका कुराहरू, त्यो एउटा सभ्यता, एउटा रहनसहन, एउटा चल्दै आएको एउटा कल्चर, रीतिरिवाज त्यो छँदैछ। तर त्यो रीतिरिवाज चाहिँ ठ्याक्कै किराँती नै हो भन्ने कुरा आउँदैन। किराँती त महाभारत कालदेखि उनीहरू चाहिँ उनको किताबमा लेखेर चाहिँ ल्याएको कुरा। त्यस कारणले किराँत भनेको चाहिँ एउटा रेस पनि होइन त्यो खासमा उनीहरूले हिजोको कालखण्डमा ल्याए। तर आज धेरै मान्छेले त्यो अलिकति त्यो हो कि भन्ने कुरा तर प्रस्टिन्छ, त्यो पनि बिस्तारै बिस्तारै प्रस्टिन्छ। अन्ततः रेस भनेको मंगोल आर्य र नेग्रो नै हो। त योभन्दा चाहिँ बेसी चाहिँ अगाडि जान सक्दैन सर।
हामी मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यालय गङ्गोपुर काठमाडौँबाट अहिले प्रत्यक्ष प्रसारण गरिराखेका छौँ र हाम्रो बीचमा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव थम्मन बुढा मगर हुनुहुन्छ र उहाँसँग हामी मंगोल नेसनल अर्गनाइजेसनले लिएको एजेन्डाको विषयमा हामी कुराकानी गरिराखेका छौँ। थम्मन सर, अहिले भर्खरै तपाईँले पहिचानको विषयमा राम्रो वर्णन गरिसक्नु भएको छ। सँगसँगै यो पहिचान सँगसँगै एउटा जातीय कुरा पनि घुलमिल भएर नेपालको राजनीतिमा आइराखेको स्थिति छ।
हजुर।
तर यो जातीय र पहिचानको विषय सँगसँगै अस्तित्वको विषयहरूलाई यहाँहरूले उठाइराख्नु भएको छ। यो पहिचान यदि साँच्चै यो पहिचानलाई स्थापित गर्नका निमित्त चाहिँ अस्तित्व आवश्यकता छ कि अस्तित्व चाहिँ पहिचानको अन्डरमा रहेर अगाडि बढ्न सक्छ?
अब यसको कुरा हो अलिकति समाजमा यो प्रकारको भ्रमहरू, पहिचान भन्ने शब्दहरू चाहिँ हिजो जुन शासकहरू अथवा माओवादी काल खण्डमा आएका शब्दहरू हुन् यो। त्योभन्दा अगाडि चाहिँ जुन डाक्टर गोपाल गुरुङ दाइले उठाउनु भएको, ज्यूले उठाउनु भएको कुरा अस्तित्वसँग रिलेटेड कुरा हो। अस्तित्व जस्तै मानव अस्तित्वसँग रिलेटेड कुराहरू गर्दाखेरि सिङ्गो अब बाहुन क्षेत्रीहरूको एउटा अस्तित्व जब आर्यसँग रिलेटेड भएर बसेको छ र यो नेपालका बाँकी मंगोलहरू जुन विभिन्न जात जातिमा डिभाइड गरिएको थियो, उनीहरूमाथि रुल गरिँदै थियो, त्यो रुलिङ सिस्टमलाई चाहिँ अन्त्य हुने सम्भावना देखिन्छ तपाईँको यो अस्तित्वमा आइसकेपछि। त त्यो अस्तित्व जब खुलासा भइसकेपछि चाहिँ त्यो अस्तित्वबाट भ्रमित बनाएर त्योभन्दा टाढा बनाउनको लागि उनीहरूले पहिचानको कुराहरू दियो। पहिचान भन्ने कुरा चाहिँ तपाईँको अङ्ग्रेजीमा यसलाई तपाईँको आइडेन्टिटी भन्ने कुरा आउँछ। एन्टिटी भनेको अस्तित्वसँग सम्बन्धित आइडेन्टिटी, पहिचान अर्थात् परिचय हो यो। हिन्दी भाषामा तपाईँको परिचय भन्नाले तपाईँको पहिचान भन्छ। आपका पहिचान क्या है भैया भन्न सक्छ, तपाईँको परिचय के हो भने जस्तै हो त्यो। तपाईँको परिचय मैले तपाईँलाई दिँदा के भन्नुहुन्छ मतलब आफ्नो नाम बताउनुहुन्छ होइन, तपाईँले मेरो परिचय माग्नुभयो, मैले आफ्नो नाम बताउँछु, मेरो आफ्नो ठेगाना सबै कुराहरू बताउँछु, तर मेरो अस्तित्वसँग रिलेटेड कुराहरू आउँदैन। परिचय अलिक फरक कुरा हो, तर मानव अस्तित्व पहिला चाहिएको छ यहाँनिर। यो मानव अस्तित्व आइसकेपछि चाहिँ त्यो पहिचान भन्ने कुरा त्यो पछाडिको कुरा जुन पहिचान छ, यो कुरा त फेरि पछि बाहुन छेत्रीले नै दिएको कुराहरू हुन्। त उनीहरूले दिएको, उनले कहिले दिन्छ कहिले लुटिदिन्छ खाइदिन्छ, उसैले दियो त्यो कुरा आउँदैन, उनको पछाडि चाहिँ अब हिँड्ने कुरो भएन। अब हामीले के बुझ्ने त, आफू को हुँ भनेर चाहिँ चिन्नु पर्यो र आफ्नो मान्छे को हुँ भनेर चिन्ने समय हो यो हेर्नु। त्यसैले गर्दाखेरि त्यो जातीय कुरा पहिचानको कुरा भन्दा पनि मानव अस्तित्वलाई चाहिँ पहिलो कुरा हामी प्राथमिकता दिनुपर्छ। मानव अस्तित्वमा आइसकेपछि बल्ल हाम्रो सबै कुराहरू आउने हो है। त्यसैले गर्दाखेरि मङ्गोल भनेको चाहिँ अब जग हो हाम्रो, होइन। अब यो त राज्य व्यवस्थाको कुराहरू यो त घर हो, माथि थपेर कति कति कुन कुन कोठाहरू व्यवस्थापित गर्ने कुराहरू आउँछ। त पहिलो कुरा जगै नभइसकेपछि गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ मङ्गोल अस्तित्वसँग पहिलो चाहिँ हाम्रो प्राथमिकता।
डाक्टर गोपाल गुरुङले लेख्नुभएको, बोल्नुभएको साथसाथै एमएनओले बोलेको धर्मनिरपेक्ष, लोकतन्त्र र प्रान्तीयता अहिलेको यो अवस्थामा आइसकेको स्थिति छ।
हजुर।
जबकि एमएनओले बोलेको धर्मनिरपेक्षता चाहिँ डाक्टर गोपाल गुरुङ र एमएनओले बोलेकै कारणले गर्दाखेरि चाहिँ यो देशमा अहिले आइराखेको यो दूरदर्शी एउटा समय छ। यो अवस्थामा पनि एमएनओले चाहिँ धर्म परिवर्तन गरायो अथवा यो एमएनओ चाहिँ क्रिस्चियन पार्टी हो भनेर विभिन्न भ्रामक कुराहरू चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ छर्ने कामहरू भइरहेको छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो खासमा चाहिँ धर्मनिरपेक्ष चाहने र नचाहने बिचको समस्या हो यो है। जसले चाहिँ तपाईँको धर्मवादी रूपमा राजनीति गर्दै आयो, यो देशका सोझा साझा जनताहरूलाई, मूलवासी मङ्गोल लगायत सम्पूर्ण चाहिँ सोझा साझा नागरिकहरूलाई भ्रमित गरेर राजनीति एउटा धर्मको नाममा राजनीति चलाउँदै आयो, होइन, एउटा अधर्मको कुरा छ त्यसमा। त्यो कुरा अन्त्य हुने भयो, लुटी खाने चाहिँ भाँडो घोप्टिने भयो, होइन। अब सत्य कुरा चाहिँ अब आउने चाहिँ अब सङ्केत भएपछि चाहिँ त्यो कसले ल्याउने त भने मङ्गोलले अगाडि बढाइरहेको छ। त्यसैले गर्दा उसले चाहिँ एउटा भ्रम छर्ने कि भन्ने कुरा आएको कुरा मात्रै हो। मङ्गोल नेसनल अर्गनाइजेसन कुनै धर्मसँग रिलेटेड कुरा छैन। यहाँ धर्मनिरपेक्ष भनेको के त भन्दाखेरि धर्मभन्दा माथि उठेर, होइन, राज्य धर्मनिरपेक्ष हुनुपर्छ भनेको देश धर्मनिरपेक्ष हुनुपर्छ, यानि कि यो देश सबै धर्म मान्ने नमान्नेहरूको साझा देश हुनुपर्छ भन्ने कुरा हो नि त यहाँ। किनभने यो देशमा त भोलि हिन्दू राष्ट्र होला, हिन्दू मात्रै त बस्दैन यहाँ, भोलि क्रिस्चियन राज्य, त्यो क्रिस्चियन मात्रै त बस्दैन, बुद्ध राष्ट्र बुद्ध मात्रै त बस्दैन नि त, होइन। त्यही कारणले सम्पूर्ण धर्म मान्ने मानिसहरू त छन्। धर्मनिरपेक्ष भन्नाले देश धर्मनिरपेक्ष हुन्छ, तर कुनै पनि धर्म मान्नेलाई त्यो किसिमको चाहिँ नमान अथवा अप्ठ्यारो मान्ने कुराहरू आएन। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ गर्न खोजेको कुरा चाहिँ राजनीति भनेको अब 21औँ शताब्दीको राजनीति हो। यो भनेको धर्मभन्दा माथि उठ्नुपर्छ, मानवताको आधारमा उठ्नुपर्छ कि त्यो हिन्दू मानोस्, क्रिस्चियन मानोस्, के जोसुकै मानोस्, उसको आफ्नो कुरा हो, बुद्ध मानोस्, तर ऊ मानव हो नि त। मानव भएको कारणले मानवलाई चाहिने कुरा के, होइन, स्वतन्त्रता, भातृत्व, समानता लगायतका कुरालाई चाहिँ हामी मध्यनजर गर्दै राजनीति गर्नुपर्छ, देश चलाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अवधारणा हो। डाक्टर गोपाल गुरुङको चाहिँ दर्शनको कुरा हो यो। त्यसैले गर्दाखेरि हामी धर्मभन्दा माथि हो। हिजोको कालखण्डसम्म एउटा हिन्दूको कुरा चाहिँ अब ल्यायो, धेरै कुरा धार्मिक कुरा, अहिले क्रिस्चियनको आरोप किन लगाएर हामी धर्मभन्दा माथि उठिसकेको मान्छे हो, हामीलाई त्यो प्रकारको कुरा आउँदैन। तर हिन्दूको कुराहरू बढी मात्रामा ल्याउँछ यहाँनिर अझै पनि। त एउटा त्यो कुरा हुन त उनीहरूले चाहिँ अब अहिलेसम्म त्यो संविधानको कुरामा अझ क्लियर रूपमा चाहिँ त्यो ल्याएको छैन, त्यो एउटा अप्सन राखेको छ। कुनै पनि समयमा फेरि अलिकति भ्रमित कुरा ल्याएर मान्छेलाई उस्काएर अलिकति अप्ठ्यारो पार्ने एउटा अप्सन त राखेको छ। तर पनि अब जनता 21औँ शताब्दीको जनताहरू सचेत भइसक्यो, अब यस्ता धर्मवादी कुरामा डिस्कस गर्दैन, अब विकासतिर लाग्ने हो, सबै कुरा विचार 21औँ शताब्दीको युगमा चाहिँ अगाडि बढ्ने कुराहरू हुन्। तर हिन्दू भन्ने शब्द तपाईँ हिजो त तपाईँको सिन्धुबाट आएको इतिहासहरू छ, होइन। सन् 1928मा चाहिँ हिन्दूलाई धर्मको रूपमा, पहिला त ब्राह्मण धर्म भन्ने कुराहरू थियो, तपाईँको धेरै इतिहास कालखण्डहरू छ, भारतको सर्वोच्च अदालतले त्यसरी नै व्याख्या गरेको छ। भनेपछि यहाँ चाहिँ भ्रमितको कुराहरू ल्याएर यो गरेको छ। त्यसैले गर्दा यो भ्रमलाई चिर्नुपर्छ, अब सत्यतामा जानुपर्छ भन्ने कुरा एमएनओले यो अगाडि बढाएको हो। यो कुनै धर्मसँग रिलेटेड कुराहरू यसमा चाहिँ छैन।
भर्खरै अत्यन्तै महत्त्वपूर्ण जुन महाधिवेशन सम्पन्न गरेर आइसके पछाडि एमएनओका कार्यकर्ताहरू बिचमा चाहिँ एउटा खालको दुविधाहरू आइराखेको स्थिति देख्न सकिन्छ।
हजुर सर, हजुर,
अहिले विभिन्न ग्रास लेभलमा हेर्ने हो भने अहिले एमएनओ चाहिँ टुक्रियो, कुन चाहिँ सत्य कुन चाहिँ असत्य हामीले चाहिँ पहिल्याउन सकेनौँ भन्ने खालका मान्छेहरूको धारणाहरू चाहिँ यताकता भेटिन्छन्। यो अत्यन्त महत्त्वपूर्ण कुरा पनि हो। एमएनओ जसले अस्तित्वको कुरा गर्दै हिँडिराखेको छ, मूलवासी मङ्गोलको कुरा गर्दै हिँडिराखेको छ, अहिले आएर चाहिँ एमएनओ फुट्यो भन्दा त्यो जनताहरूको निम्ति पनि एउटा दुःखको कुरा हुनसक्छ।
हो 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 हो।
साँच्चै यो एमएनओ फुटेको हो, यो विषयमा बताइदिनुहोस् न।
यो अब एक प्रकारको सङ्गठनमा एउटा परिस्थिति आएको चाहिँ हो है। यो एउटा दुश्मनहरूको अन्तिम सामदाम दण्डभेदको नीतिको अन्तिम नीति हो यो भेदको नीति हैन। सामदाम दण्डबाट एमएनओ धेरै माथि उठेर आइरहँदा अन्तिममा भेदको नीति भनेको डिभाइड, फेरि आपसमा फुटाएर आपसमा चाहिँ लडाएर कन्फ्युजन गराउने, कमजोर बनाउने एक प्रकारको चाहिँ एउटा दुश्मनहरूको अन्तिम नीति चाहिँ हो। तर जुन दुश्मनहरूले जुन चाहेको थियो हैन, जुन एमएनओले उठाएको आवाज अस्तित्वलाई दबाउनको लागि, मङ्गोलहरूको अस्तित्व अधिकारलाई दबाउनको लागि र नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतालाई असफल बनाउने खालका जुन किसिमका तत्त्वहरू थियो, उनीहरूले जुन चाहेको थियो त्यो जुन उसले सोचेको कुरा केही हदसम्म सफल भए तापनि तपाईँको पूर्ण रूपमा सफल भएन, त्यसो असफलै भए र हामी सफल भएर जितेर आइसकेको स्थिति हो। त यसमा हिजोदेखि नै सामदाम दण्डभेदको रूपमा आउँदै गरे। हिजो डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल मूलवासीको कुरा विस्फोटन गर्नुभयो 2026 सालमा, त्यसको 20 वर्ष पछाडि आएर 46 सालमा चाहिँ जनजाति स्थापना गरियो गोरखपुर अधिवेशनबाट होइन। मोहन विक्रम सिंह र राजा वीरेन्द्रले स्थापना गरेको नि त जनजाति, अरू कसले सुरुवात गर्यो भन्दा त्यो चाहिँ के त मङ्गोलबाट भ्रम पर्यो। अब हामी मूलवासी पनि उयो हो, मङ्गोल उयो, आदिवासी जनजाति उयो भन्ने त्यस्तो नै भ्रम छरेर चाहिँ धेरै समयसम्म चाहिँ गन्जागोल बनायो। अनि उनीहरूले चाहिँ अब गोपाल गुरुङको कुरा नसुनोस् भन्ने कुरा हो नि त, कुरा चाहिँ गोपाल गुरुङकै जस्तै गर्ने, त्यही किताब पनि त्यस्तै हामी एउटै हो भन्ने। अब उता चाहिँ तपाईँको चाहिँ अब मङ्गोल मूलवासी भनेन भने जनजाति आदिवासी भन्दै गए, ठुला ठुला आन्दोलन पनि गरे, त ठुलो कुरा चाहिँ तपाईँको हासिल गरेर के गर्नु, केही पनि कुरा त आएन। हो यही कुरा चाहिँ तपाईँको भ्रमित गर हो। यसरी नै अब एमएनओले धेरै फड्को मार्न खोज्दै गर्दाखेरि सकेसम्म उनीहरू बिचमा नै एउटा भ्रम पैदा गरेर अप्ठ्यारो पार्ने भन्ने एउटा रणनीति अपनायो। एमएनओलाई खत्तम गर्ने एउटा दुश्मनको एउटा रणनीति थियो। त्यो कुरालाई चाहिँ हामी अब क्लियर भयौँ। मंगोल नेसनल अर्गनाइजेसन केही पनि भएको छैन है। यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन जुन डाक्टर गोपाल गुरुङ दाईले जेलबाट स्थापना गर्नुभएको छ त्यो जस्ताको तस्तै छ, त्यो सिद्धान्त यथावत छ, त्यसमा कुनै फेरबदल, कुनै चाहिँ तपाईँको कुनै अप्ठ्याराहरू अथवा त्यो चाहिँ कुनै अन्त्यका कुराहरू त्यो केही पनि भएको छैन, जस्ताको तस्तै छ। तर कतिपय साथीहरूमा के भयो त भन्दाखेरि अब त्यहाँ अलिकता चाहिँ अप्ठ्यारापनहरू आयो, जुन किसिमको भ्रमित कुराहरू, जुन किसिमको एउटा तपाईँको एउटा चाहिँ तपाईँको भ्रमित कुरा एक प्रकारको नेतृत्वको कुराहरू आउँछ त्यहाँभित्र, नेतृत्व स्वीकार्ने नस्वीकार्नेका कुराहरू आउँछ होइन, एक्लै अर्कालाई मै हुँ भन्ने कुराहरू आउन सक्छ। हो त्यो कुराहरूलाई चाहिँ तपाईँको अलिकता विकेन्द्रीकरण गरेर ल्याइयो। त मंगोल नेसनल अर्गनाइजेसनको कुराहरू चाहिँ एउटा सङ्गठनको एउटा विधान, एउटा नीति छ, एउटा प्रिन्सिपल छ। त हामी एमएनओमा काम गर्ने भनेर मात्र हुँदैन, यसको प्रिन्सिपललाई हामीले पूर्ण रूपमा चाहिँ हामीले कदर गर्दैछौँ कि छैनौँ भन्ने सन्दर्भ आउँछ। सङ्गठनमा विभिन्न वाद विवादहरू, विभिन्न क्रिया प्रतिक्रियाहरू आउनु स्वाभाविक हो लोकतन्त्रमा। तर पनि हिजो हामी के गर्यौँ त भन्दाखेरि विवादलाई अन्तिममा अन्तिम रूप दिनु थियो। अन्तिम रूप दिने बेलामा चाहिँ लोकतन्त्रमा चाहिँ जहिले पनि बहुमतको कदर आवश्यक छ र एमएनओको विधानमा पनि बहुमतकै कदर गर्नुपर्ने मान्यता थियो। तर अब कतिपय व्यक्तिहरूले के गर्नुभयो त भन्दाखेरि बहुमतको अर्थात् बहुमतको कदर गर्नु, लोकतन्त्रको कदर गर्नु भएन। त्यो नगरिसकेपछि चाहिँ त्यो अप्ठ्यारोपनमा गएको कुरा मात्रै हो। त थोरै एक दिन एक दुई दिन केही हुनसक्छ त्यो कुरा, यहाँहरू भ्रममा नपर्नुहोस्। जुन सिद्धान्त गोपाल गुरुङले स्थापना गर्नुभएको छ, जुन मङ्गोलवाद दर्शनलाई त्यो ठाउँमा पुर्याउनको लागि एउटा सङ्गठन स्थापना गर्नुभएको छ, सङ्गठनलाई जिम्मा दिनुभएको छ, त्यो सङ्गठन तलमाथि केही पनि भएको छैन। एज it is आफ्नो सङ्घर्ष अगाडि बढाइ नै राखेको छ। त्यो चाहिँ एउटा फुटेको भन्दा पनि अब अलिकति फुटाइएको कुरा चाहिँ हो, सङ्गठन फुटेको होइन, फुटाइएको त्यहाँनिर है, त्यो फुटाइएको छ। त्यो आज नबुझ्ला, अब हामी बिस्तारै क्लियर त हुँदै गइरहेकै छौँ। अब बिस्तारै बिस्तारै त आफ्नो मङ्गोल मूलवासी त बुझ्न गाह्रो छ। अब यो चाहिँ राजनीतिभित्रको अब त्यो प्रकारको दुश्मनको रणनीति बुझ्न हाम्रो मान्छेलाई अलिकति समय लाग्न सक्छ। त्यसमा चाहिँ अब यहाँहरू क्लियर हुनुहोस्। हामी एज it is छौँ, हामीले बचाएर नै अगाडि बढाइराखेका छौँ। हामी कुनै पनि यसलाई तलमाथि पर्न हामी दिँदैनौँ र आउने भावी सन्ततिले पनि यो कुरालाई चाहिँ मूल्याङ्कन गर्नेछन्। फेरि अब आज हामीले यो भनेर चाहिँ यो कुरा त आएन नि त होइन। त्यस कारणले गर्दाखेरि खासै यो कुराहरू होइन। र एमएनओको सिद्धान्तले जुन यहाँले भन्न खोज्नुभएको कुरा त्यही नै होला। एमएनओ डाक्टर गोपाल गुरुङ भन्ने जुन तपाईँको स्थापना गर्न खोजिएको छ, जुन कुराहरू लगिएको छ, एउटा समानान्तर सङ्गठनको कुराहरू जुन आयो नि त होइन। अब एमएनओको विधानले समानान्तर सङ्गठन मान्दैन, यो कुरा चाहिँ स्पष्ट गर्नुहोस् हुनुहोस्। तपाईँहरू पनि डाक्टर गोपाल गुरुङ दाइले चाहिँ स्थापना गर्नुभएको सङ्गठनको एउटा प्रिन्सिपल, एउटा विधानले मान्दैन कि समानान्तर सङ्गठन खोल्ने चेष्टा गरेमा खोलेमा कारबाही गरिनेछ। स्पष्ट रूपमा चाहिँ त्यहाँ के लेखेको छ, कुनै सोधपुछ हुँदैन, सिधै निष्कासन गर्न सकिने त्यो कुरा छ। त्यसैले गर्दाखेरि त्यो किन त्यो राख्नु भएको छ भने मङ्गोलहरू डिभाइड भएर जान मिल्दैन है। हिजोदेखि डिभाइड भएर आएको हो नि त, जति मङ्गोलहरू टुक्रिएर जान्छ त्यति त मङ्गोललाई घाटा छ नि त, यो राष्ट्रलाई घाटा छ। एकजुट बनाउने एउटा नीति के त भन्दाखेरि चाहिँ गोपाल गुरुङज्यूले नै बनाइदिनु भएको छ, त्यो समानान्तर सङ्गठन नहोस् भन्ने विधानले मान्दैन। बाहुन क्षेत्रीयहरूको विधान संविधान नीतिले मान्न सक्छ, तर एमएनओको विधान भनेको भोलि एमएनओ सत्तामा पुग्दाखेरि यो विधान नै भोलि संविधानको रूप लिने हो खासमा, त्यो कुराहरू चाहिँ आउँछ। त्यति बेला पनि यो मान्यता हुँदैन, किन अहिलेदेखि नै विधानले नै मान्दैन कि समानान्तर सङ्गठन मान्दैन। त्यसैले गर्दाखेरि कुनै समानान्तर सङ्गठन खोलेर, कुनै एमएनओ डाक्टर गोपाल गुरुङ खोलेर जान सक्ने कुरा भोलि यो मात्रै होइन, हामीले त त्यो नदिनुहोस् भनिरहेको छौँ, सकेसम्म दिन हुँदैन, जनता भ्रममा पार्नु हुँदैन। लोकतन्त्रमा त तपाईँको सबैको मत कसैको खेर जाँदैन, अल्पमतको पनि भोलि खेर तपाईँको त्यहाँनिर रहन सक्छ, बहुमतको कुरा कार्यान्वयनमा जान्छ, फेरि आउँछ फेरि जान्छ, त्यहाँभित्र गएर सङ्घर्ष गर्ने हो। त्यहाँ वैचारिक कुराहरू हामी लेना देना व्यक्तिगत रूपमा केही पनि छैन, त्यो कुरा हामीले बुझ्न जरुरी छ पहिला कुरा। त्यसैले गर्दाखेरि हामीले सकेसम्म त्यो कुरा दिनु हुँदैन, त्यसरी चाहिँ विधानभन्दा बाहिर जान मिल्दैन समानान्तर सङ्गठन। भोलि आज एमएनओ डाक्टर गोपाल खोला, भोलि गएर अर्को षड्यन्त्र ल्याएर अस्ति चाहिँ एमएनओ मंगोल नेसनल आर्मी।